यसरी शब्दहरू चाहिँ के अरे ठाउँ ठाउँ मन्त्रीहरूले चाहिँ के अरे प्रयोग गर्नु त उचित होइन नि। यो कुनै पनि हालतमा चाहिँ के अरे यो चाहिँ सही नै हुँदैन। यो शब्दहरूबाट जुन प्रकारले उहाँले एउटा अपमानित शब्दहरू चाहिँ जुन प्रयोग गर्नुभयो सङ्गठन प्रमुखलाई, त्यसले गर्दाखेरि साह्रै नै उहाँहरू दुखी भएका छन्, तर बाहिर निस्किन सकेका छैन। तर हामी रिटायर भएका हामी पूर्व प्रहरीहरू, रिटायर भएका पूर्व प्रहरीहरू हामी त्यसै चाहिँ के अरे बस्न सक्दैनौँ, किन हामी चाहिँ सहन सक्दैनौँ यस्ता चाहिँ के अरे शब्दहरू, यस्ता किसिमले चाहिँ के अरे आक्रमण भएका चाहिँ वातावरण, यस्ता किसिमका जसरी नेपाल प्रहरी जसले आज ज्येष्ठ एउटा चाहिँ के अरे देशको आन्तरिक शान्ति सुरक्षा गर्ने एउटा ज्येष्ठ चाहिँ के अरे यो एउटा संस्था हो, सङ्गठन, शाही नेपाली सेना अथवा नेपाली सेना भन्ने चाहिँ के अरे आफ्नो ठाउँमा छ, तर आन्तरिक सुरक्षा कायम राख्ने, शान्ति सुरक्षा कायम राख्ने चाहिँ एउटा ज्येष्ठ एउटा चाहिँ के अरे यो संस्था हो, जसले आजसम्म 70 वर्ष चाहिँ के अरे भइसकेका छ यसले सेवा पुर्याउँदै आएको। र आज यही संस्थाका प्रमुखलाई जो 80,000 प्रहरी कर्मचारीका प्रमुख र अभिभावक र संरक्षक कार्यरत चाहिँ भइराख्नु भएको छ र उहाँले सङ्गठन प्रमुख र आइजिपी साहबले नै यो एउटा चाहिँ के अरे यो सञ्चालन गर्ने संस्थालाई उहाँले देशको शान्ति सुरक्षा कुनै ठाउँमा अपराध भयो, कुनै नियन्त्रण गर्नु पर्यो, काहीँ चाहिँ के अरे त्यो शान्ति सुरक्षा पुर्याउनु पर्यो भने उहाँकै निर्देशनमा यो सम्पूर्ण राष्ट्रमा, देशमा, सबै प्रदेशहरूमा उहाँको चाहिँ के अरे निर्देशनमा कार्यहरू भइरहेको हुन्छ अथवा उहाँलाई रिपोर्टिङहरू भइरहेको हुन्छ। उहाँले आफ्नै प्रहरी कर्मचारीहरू जसले चाहिँ त्यो एउटा अपराध गरेका छन् अथवा भ्रष्टाचार गरेका छन्, जसले गल्ती गरेका छन्, आफ्नै प्रहरीहरू अधिकृत होस् या जवान होस्, उनीहरूलाई पनि कार्य गर्ने अधिकार उहाँ प्रमुखलाई हुन्छ, चिफलाई हुन्छ। भने त्यस्तो चिफ, त्यस्तो प्रमुखको हकमा हाम्रा फेरि यहाँ वर्तमान सञ्चार मन्त्री तथा प्रविधि मन्त्री प्रवक्ता ज्यूले यस्ता खालका शब्द, जिब्रो चाहिँ के अरे थुत्छु, जिब्रो थुत्नुपर्ने भन्ने जस्ता शब्दहरू प्रयोग गरेर गर्दाखेरि हामीलाई कति चाहिँ के अरे पीडा हुन्छ। हाम्रो मन चाहिँ के अरे वास्तवमा भन्यो भने हामीलाई पोल्छ यस्ता शब्दले। एक त त्यसै पनि हाम्रो प्रहरी ज्यादै चाहिँ के अरे पीडित हुँदै आइरहेको छ राजनीतिक चाहिँ के अरे त्यो हस्तक्षेपहरूबाट, साथसाथै विभिन्न आक्रमणहरूबाट चाहिँ के अरे भइरहेका छन् हाम्रो प्रहरीमाथि। जस्तै भनौँ अस्ति भर्खरै 30 वर्षले गर्दाखेरि 30 वर्ष यो नियम लगाएर हामी कति चाहिँ के अरे त्यो प्रहरी कर्मचारीहरू यो समय उमेर नपुग्दै, उमेर छँदै अवकाश हुनु पर्यो र अवकाश जीवन बिताइरहेका छन्। र त्यो 30 वर्षलाई हटाएर एउटा व्यवस्थित प्रहरी ऐन, एउटा नयाँ ऐन चाहिँ के अरे निकाल्नु पर्यो भनेर हामीले वर्षौँदेखिको प्रहरी प्रमुख लगायत हामी सम्पूर्ण कार्यरत रहँदादेखि नै, हामी प्रहरी अधिकृतहरू कार्यरत रहँदादेखि नै हामीले घचघचाइरहेका छौँ, हामीले गुहार मागिरहेका छौँ, कराइरहेका छौँ राजनीतिक नेताहरूलाई, सरकारलाई, र पनि त्यो 30 वर्ष चाहिँ हटेन। तर अस्ति भर्खरै फेरि रेट चाहिँ के दिइसकेपछि अदालतले, सर्वोच्च अदालतले यो 30 वर्षलाई चाहिँ अहिले कायम नगर्नु भन्ने चाहिँ के अरे त्यो आदेश चाहिँ भयो। हुँदा पनि चाहिँ के भयो, तर लगत्तै फेरि केही दिनपछि फेरि सरकारकै चाहिँ के अरे उसमा जवाफमा लेखेको कारणले गर्दाखेरि फेरि 30 वर्ष हटायो। ल भन्नुहोस्, अब यसले चाहिँ के अरे हामी प्रहरीलाई कति चाहिँ के अरे पीडित गरे बनाएको रहेछ, कति हदसम्म हामी चाहिँ के अरे सहेर बसिरहेका छौँ। द्वन्द्व पीडितको आफ्नो चाहिँ के अरे त्यो एरिया छँदैछ, आफ्नो क्षेत्र। द्वन्द्व पीडितमा त हामी कतिले चाहिँ के अरे ज्यान गुमायौँ, कति शहादत चाहिँ के अरे हाम्रा चाहिँ प्रहरीहरू भए, अमर प्रहरी शहीद भए, साथसाथै कति चाहिँ के अरे यहाँका नागरिकहरू पनि ले आफ्नो ज्यान गुमाउनु पर्यो, कति सुरक्षाकर्मीहरूले ज्यान गुमाउनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। रात दिन चाहिँ रातभरि हामी 24 घन्टा ड्युटीमा हामी काम गरिरहेको, तपाईँहरूले देख्नुहुन्छ यहाँ चाहिँ के अरे हाम्रा ट्राफिक प्रहरीहरूलाई हेर्नुहोस् त, कस्तो अवस्थामा चाहिँ कस्तो स्थितिमा यिनीहरू रातभरि कस्तो कस्तो घाममा कस्तो पानी भएको बेलामा पनि यिनीहरूले आफ्नो चाहिँ के अरे कर्तव्य निर्वाह गरिरहेका छन्। र काहीँ चाहिँ के अरे कुनै घटना घट्ने बित्तिकै प्रहरीलाई सम्झिरहेको हुन्छ हाम्रा नागरिकलाई, पीडित नागरिकले प्रहरीका पुग्छन्। अनि प्रहरीका पुगिसकेपछि अनि कानुनी कारवाहीको हकमा हस्पिटलमा जाने, कहाँ लिएर जाने, उपचार गर्ने, के गर्ने, त्यो सम्पूर्ण काम प्रहरीले गरिरहेको हुन्छ कहीँ कुनै पनि चाहिँ दुर्घटना हुँदाखेरि। अब यस्तो प्रहरी संस्थामाथि यस्तो किसिमको एउटा चाहिँ के अरे शब्द चाहिँ के अरे प्रयोग गरेर सङ्गठन प्रमुखलाई नै आक्रमण गर्ने, सङ्गठन प्रमुख माथि नै यस्तो किसिमको गर्ने, सङ्गठन प्रमुखलाई त कुनै सरकारले त कुनै पनि कार्य गर्न सक्छ नि बाबा, हटाउन पनि सक्छ, निकाल्न पनि सक्छ यदि चाहिँ के अरे उसले गलत काम गरेको भए। तर यसरी शब्दहरू चाहिँ के अरे ठाउँ ठाउँमा मन्त्रीहरूले चाहिँ के अरे प्रयोग गर्नु त उचित होइन नि। यो कुनै पनि हालतमा चाहिँ के अरे यो त सही नै हुँदैन। वास्तवमा भन्यो भने त्यो स्तरको केन्द्रीय स्तरको फेरि चाहिँ अनुभवी मन्त्रीज्यू उहाँले चाहिँ के अरे यस्तो चाहिँ के अरे शब्द प्रयोग गर्दाखेरि सिधै चाहिँ के अरे हाम्रो चाहिँ उहाँको कुनै चाहिँ के अरे त्यो काम छ, उहाँको कुनै गुनासो छ, उहाँको केही छ भने त सिधै आइजी साहबलाई आफ्नो कक्षमा, आफ्नो चाहिँ के अरे कार्यकक्षमा मन्त्रालयमा बोलाएर उहाँले भन्न सक्नुहुन्छ नि, ल आइजी साहब तपाईँको चाहिँ के अरे यस्तो चाहिँ के अरे भन्नुभयो, अलिकति मलाई त चाहिँ के अरे ठिक लागेन, अथवा चाहिँ तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर उहाँले निर्देशन नै दिन सक्नुहुन्छ। निर्देशन दिन सक्ने चाहिँ के अरे स्तरको चाहिँ के अरे उहाँ हुनुहुन्छ देशको एउटा मन्त्री भनेपछि त्यस्तो चाहिँ के अरे मन्त्रीबाट यसरी सङ्गठन प्रमुखलाई होच्याउने अथवा केही पनि चाहिँ के अरे यो त केही होइन, यो त मेरो त चाहिँ के अरे यो बडीगार्ड भन्दा पनि एउटा चाहिँ के अरे तल्लो स्तरको चाहिँ के अरे त्यो उहाँले किसिमले व्यवहार गर्नुभयो। अब यो कुरो चाहिँ के अरे वास्तवमा यसले गर्दाखेरि हामी ज्यादै नै चाहिँ के अरे विक्षिप्त भएका छौँ, ज्यादै दुःखी भएका छौँ। हेर्नुहोस् अघि अब धेरै कुराहरू चाहिँ के अरे जति गरे पनि त्यही हुन्छ। अब यो हामीले पूर्व प्रहरी कर्मचारी परिषदको तर्फबाट अहिले हामीले एउटा प्रेस विज्ञप्ति भर्खरै हाम्रो चाहिँ के अरे उपाध्यक्षज्यूले पढेर पनि सुनाउनु भयो, त्यसमा धेरै कुराहरू हामीले लेखेका छौँ, गरेका छौँ, तर ज्यादै नै चाहिँ के अरे हामीले सभ्य चाहिँ के अरे किसिमले नै हामीले गरेका छौँ र त्यसैमा पनि हामीले एउटा चाहिँ के अरे यो सबैलाई अनुरोध पनि गरेका छौँ कि अब यो काण्डले अथवा यो कुराले गर्दाखेरि, यो घटनाले गर्दाखेरि हाम्रा बालमा रहेका, ड्युटीमा रहेका प्रहरी, कुनै पनि प्रहरी कर्मचारीहरू चाहिँ यसबाट चाहिँ के अरे यो ऊ चाहिँ हुनु हुँदैन, हगि दुःख मान्नु पर्दैन र चाहिँ के अरे यसको निम्ति तपाईँहरूले आफ्नो गर्नुपर्ने काम कर्तव्यहरू ड्युटीहरू चाहिँ के अरे गर्दै गर्नुहोस् र यसको निम्ति हामी रिटायरहरूवाला चाहिँ संस्था छ, सङ्घ छ, सङ्गठन छ, हामी रिटायर भएका संस्थाहरू चाहिँ के अरे हामी आफ्नो किसिमले हामी उहाँहरूसँग चाहिँ एउटा भोलि आन्दोलनमै जानुपर्ने अवस्था आयो भने पनि हामी जाउँला अथवा उहाँहरूलाई चाहिँ के अरे यसले चाहिँ के अरे हामीले यो पत्रकारहरू साथीहरूसँग चाहिँ मार्फत हामी यो चाहिँ अगाडि बढ्छौँ भनेर नै हामी यसरी चाहिँ अनुरोध पनि गरेका छौँ। र अब यो परिषद भन्ने चाहिँ के अरे शब्द परिषद चाहिँ किन चाहिँ दुई के अरे प्रहरी सङ्गठन परिषद अथवा अरू चाहिँ के अरे किन दुई चारवटा के अरे प्रहरीहरू चाहिँ के अरे खोल्नु पर्यो भन्दाखेरि चाहिँ के भने सङ्गठन प्रहरी सङ्गठन भूतपूर्व प्रहरी सङ्गठन धापासीमा छ, तर के भने त्यो सङ्गठन खुलेदेखिको एउटा एक छत्र एउटा चाहिँ शासन जस्तो पनि भयो र त्यहाँबाट 17-18 वर्षमा चाहिँ के अरे सम्भव पनि कुनै किसिमको पूर्व प्रहरीहरू कर्मचारीहरूबाट त्यहाँबाट कुनै लाभान्वित भएनन्। उहाँहरूको चाहिँ के अरे जति पनि रिटायर भएका चाहिँ के अरेहरू छन् त्यहाँबाट चाहिँ त्यो उनीहरूले पाउनुपर्ने कल्याण सेवाहरू हक हितहरू उनीहरूले पाउनु सकेन, जसले गर्दाखेरि यो बाध्य भएर 69 सालमा 2069 सालमा यो परिषद पूर्व प्रहरी कर्मचारी परिषद नेपालको नामबाट दर्ता गरेर हामी खोल्नु पर्यो र अहिले हामी पूर्व प्रहरीहरूकै हक हितको लागि हामी रात दिन हामी चाहिँ यसमा सोचिरहेका छौँ, काम गरिरहेका छौँ। किनभने हामीले कतिपय चाहिँ के अरे यस्ता हाम्रो परिषदबाट कल्याणकारी कामहरू पनि भएका छन्। जस्तो अहिले चाहिँ के अरे हस्पिटलको सेवाको सन्दर्भमा हामीले चाहिँ के अरे घचघच्याउँदा कराउँदा कराउँदा बल्ल बल्ल चाहिँ के अरे यो फ्री सबै बालवाला प्रहरी कर्मचारीहरूले फ्रीली चाहिँ के अरे त्यहाँ उपचार सेवा पाउने भएका छन् भने अर्को कोभिड चाहिँ के अरे 19को टाइममा पनि हामीले कति चाहिँ के अरे हाम्रा आफ्नो पूर्व चाहिँ के अरे त्यहाँनिर मास्क वितरणहरू चाहिँ के अरे गऱ्यौँ कति ठाउँमा पूर्व प्रहरीहरू चाहिँ के अरे उठमा र त्यति बेला चाहिँ के अरे पूर्व प्रहरी कर्मचारीहरू पीडित भएका अवस्थामा हामीले त्यहाँ पुर्याउनु पर्ने हाम्रो आफ्नो चाहिँ तर्फबाट पुर्याउनु पर्ने सेवाहरू हामीले पुर्यायौँ भने भूकम्प पीडितहरूलाईमा पनि हामीले ठाउँ ठाउँमा गएर चाहिँ के अरे हाम्रा पूर्व प्रहरीहरू को चाहिँ के अरे कति चाहिँ के अरे घाइते भएका छन्, कति के भयो कसो भयो त्यसमा पनि हामीले चाहिँ के अरे त्यहाँ उहाँहरूलाई पनि सेवा पुर्याएका छौँ। यसै क्रममा जाजरकोटमा भएको गत सालको चाहिँ के अरे भएको भूकम्पमा पनि हाम्रो पूर्व प्रहरी कर्मचारी परिषदले केही चाहिँ के अरे हामीले के अरे रकम हामीले चाहिँ सङ्कलन गरेर यो प्रधानमन्त्री कोषमा, प्रधानमन्त्रीको राहत कोषमा हामीले जम्मा पनि गरेका छौँ। भन्दाखेरि यस्ता खालका हाम्रा कल्याणकारी कामहरू हामीले गर्दै आएका छौँ।